लोके ददातु। अब यही सिद्धान्तका आधारमा तन्त्रले के भन्छ, तन्त्रको चाहिँ के छ मान्यता भन्दाखेरिमा लौकिक जीवनमा पनि स्त्री र पुरुषको सम्बन्ध भनेको पनि शिव र शक्तिको जस्तै अभिन्न सम्बन्ध हो। त्यसैले हरेक पुरुषले आफूलाई शिवका रूपमा अथवा भैरवका रूपमा ग्रहण गर्नुपर्छ र हरेक स्त्रीले आफूलाई भैरवीका रूपमा अथवा शक्तिका रूपमा ग्रहण गर्नुपर्छ भन्ने मान्यता छ। यदि लौकिक जीवनमा हरेक स्त्री पुरुषले दाम्पत्य जीवनमा हरेक पुरुषले आफूलाई शिवका रूपमा र हरेक स्त्रीले आफूलाई शक्तिका रूपमा ग्रहण गर्ने हो र शिव र शक्तिको त्यो तादात्म्य सम्बन्ध, शिव र शक्तिको त्यो अभिन्न सम्बन्धलाई चाहिँ त्यो पूर्ण चेतनाका साथ ग्रहण गर्ने हो भने दाम्पत्य जीवनमा कहिल्यै समस्या उत्पन्न होला त? कल्पना गर्नुहोस्, के सम्भव छ? कहिले पनि सम्भव छैन। किनभने यदि पुरुषले आफूलाई भैरवको रूपमा ग्रहण गर्ने हो र स्त्रीले म भैरवी हुँ, पुरुषले आफूलाई भैरव रूपमा सम्झेर मेरो भैरवत्व अथवा मेरो शिवत्व चाहिँ शिवत्व केमा आश्रित छ अथवा शिवत्वको अभिव्यक्ति केबाट भइरहेका छ भन्दा मेरो त्यो त्यहाँभित्र नभएको भए त्यो त्यसरी बाहिर प्रकट हुँदैन थियो भने त्यो प्रकट हुने क्रममा हामी के देख्छौँ भन्दा पहिला एउटै थियो, टुसो निस्किन्छ, त्यसपछि दुईटा देखिन्छ नि हो। त्यसै गरी त्यो एक तत्त्वले आफूलाई के गर्यो भन्दा दुईटा विभाग बनायो, आफू स्वयं गुरु र शिष्यका रूपमा प्रकट भयो। यसरी चाहिँ गुरु र शिष्यका रूपमा आफै प्रकट भएर एउटै तत्त्व आफै गुरु र शिष्यका रूपमा रहेर अनि दुईटामा चाहिँ संवादका माध्यमबाट अनि प्रश्नोत्तर कथै बाँकी प्रश्न र उत्तरका माध्यमबाट चाहिँ तन्त्रको विकास भयो। त्यसैले तन्त्रका ग्रन्थहरूमा हामी हेऱ्यौँ भने हामी त्यहाँ के देख्छौँ भन्दा कहीँ भैरव र भैरवीको संवाद हुन्छ, कहीँ भैरव गुरु बनेर चाहिँ भैरवले भैरवीलाई प्रश्न गर्नुहुन्छ, त्यसपछि आफूभित्र चाहिँ शक्तिको जागरण गर्नु र पिण्ड समष्टि ब्रह्माण्ड र व्यष्टि पिण्ड शरीरका बिचमा अभेद सम्बन्ध भएको त्यो भाव, त्यस किसिमको बोध द्वारा चाहिँ प्रकृतिसँगै प्रकृतिबाटै त्यो शक्ति आर्जन गर्नु। जस्तो अब यसका चाहिँ केही त्यो पछि म जीवन पद्धतिका विषयमा नि चर्चा गर्ने क्रममा नै गरौँला, तपाईँ अलिकति गर्छु। जस्तो यहाँ के छ भन्दाखेरिमा प्रकृतिलाई शक्तिको मूल स्रोत मानेर तन्त्रमा चाहिँ प्रकृतिसँग अत्यन्तै निकट रहने त्यस किसिमका उपासना पद्धतिहरू हुन्छन्। जस्तो प्रकृतिको स्थूल रूपमा हामी देख्छौँ पञ्चमहाभूत, होइन, पृथ्वी, जल, तेज, वायु, आकाश। अब यसको मूल भनौँ न अब शक्तिको स्रोत नै त्यही हो। त्यसैले त्यसबाट नै शक्ति हासिल गर्नका लागि के कस्तो विधि छ भन्दाखेरिमा जस्तो पृथ्वी, भनौँ त्यो उपासनाका क्रममा त्यसलाई जीवन पद्धति बनाउने क्रममा के गरिएको हुन्छ भन्दाखेरिमा जस्तो बिहान उठ्ने बित्तिकै पृथ्वीलाई चाहिँ त्यो एउटा कृतज्ञताको भावले, किनभने पृथ्वीबाटै मैले चाहिँ त्यो ऊर्जा ग्रहण गरेको छु भन्ने भावका साथ पृथ्वीलाई चाहिँ आफ्नो त्यो के अरे पादस्पर्शम क्षमस्व मे, म हे पृथ्वी माता म चाहिँ तपाईँलाई टेक्दैछु, मेरो पादस्पर्शको चाहिँ मलाई क्षमा गर्नुहोला भनेर चाहिँ पृथ्वीप्रति त्यो कृतज्ञता जुन प्रकट गरिन्छ, वास्तवमा त्यो के हो भन्दाखेरिमा त्यो पृथ्वी चाहिँ पृथ्वी तत्त्व भनेको चाहिँ त्यसबाट मैले केही शक्ति ग्रहण गरिरहेको छु, त्यसैले त्यो शक्ति मलाई दिए बापत म चाहिँ त्योप्रति कृतज्ञ बन्नुपर्छ भन्ने भाव हो नि। त्यसैले अब यसबाट यसको चाहिँ अब अर्को हाम्रो यसलाई हामीले यदि वातावरणमा लगेर जोड्यौँ भने हामी के देख्छौँ त भन्दाखेरिमा तान्त्रिक जीवन पद्धतिले हामीलाई के सिकायो त भन्दाखेरिमा तिमीले प्राप्त गर्ने जुन ऊर्जा हो, जुन शक्ति हो, त्यसको स्रोत पृथ्वी पनि हो। त्यसैले पृथ्वीलाई तिमी के गर भन्दा पृथ्वीप्रति तिमी कृतज्ञ बन। त्यसैले पार्थिव वातावरणलाई स्वच्छ बनाउनमा तिम्रो भूमिका अनिवार्य छ। किनभने पृथ्वी ध्वस्त के अरे प्रदूषित भयो भने त त्यसबाट प्राप्त गर्ने के अरे शक्ति पनि इम्प्योर हुन्छ, अशुद्ध हुन्छ। भनेपछि त्यो पृथ्वीलाई तिमीले के गर्नु पर्यो भन्दा शुद्ध बनाउनु पर्यो। भनेपछि वातावरण पनि शुद्ध बनाउनुको लागि तिमीले मद्दत गर्नु पर्यो भन्ने पनि खालको त्यो ज्ञान पनि हामीले लिन सक्छौँ। त्यसलाई हामीले यदि वातावरणिक रूपले हेर्ने हो भने। त्यसपछि अब जस्तो जल स्नान छ, त्यसपछि स्नान आउँछ भनौँ न, होइन, हामी चाहिँ पृथ्वीमा टेक्यौँ, त्यसपछि हामी चाहिँ अब शौच आदि गर्छौँ, त्यसपछि जल स्नान गर्छौँ। त्यो स्नान गर्नुसँग जलको सम्बन्ध भयो, होइन। र जललाई हामीले के त्यहाँ कस्तो खालको भावना छ भन्दाखेरिमा जस्तो अब यद्यपि यसलाई चाहिँ हामीले हाम्रो आफ्नो राष्ट्रिय उसमा चाहिँ नदीहरूलाई लिन सक्छौँ। अब त्यहाँ चाहिँ जस्तो गङ्गा, यमुना इत्यादिको जल चाहिँ मैले नुहाउने जलमा आओस् भन्ने कल्पना हुन्छ।
त्यो किन गरिएको त भन्दा जति पनि एउटा हामीले चाहिँ जसलाई हाम्रो आफ्नो धार्मिक विश्वास अनुसार एउटा पवित्र मानेका छौँ, त्यो पवित्र मानिएको जल अथवा पवित्र मानिएको स्थानको जल चाहिँ यहाँ छ भन्नुको अर्थ त्यसले त्यो एउटा पवित्रताको चाहिँ एउटा पुञ्ज हो। त्यसैले त्यो पवित्रताले, त्यो पवित्र जलद्वारा म आफू स्नान गरिरहेको छु र म आफू एकदम प्योर बनिरहेको छु, पवित्र बनिरहेको छु भन्ने भाव त्यहाँ आउनुपर्छ। त्यसैले खालि त्यो नुहाउनु मात्रैले त शारीरिक मल त नष्ट हुन्छ, तर जुन भित्री एउटा भावनात्मक रूपमा मनमा जुन एउटा मल हुन्छ त्यो मल चाहिँ नष्ट हुँदैन। त्यसैले त्यसका लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा जस्तो गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, हे गङ्गा, हे यमुना, हे कावेरी होइन इत्यादि जुन छ, हामीले यी हाम्रा गण्डकी त्रिशुली इत्यादि सम्झे पनि हुन्छ, काली गण्डकी होइन, हे अब सबै सम्झेर त्यसले भावनात्मक रूपमा चाहिँ त्यो कल्पना गरेर त्यो सम्पूर्ण तीर्थहरूको, त्यो सम्पूर्ण नदीहरूको चाहिँ जल यहाँ चाहिँ आओस्, त्यो भावनाले चाहिँ के दिन्छ त भन्दाखेरिमा त्यो एउटा पवित्रताको जुन द्योतक हो, हामीले जसलाई पवित्र मानिरहेका छौँ त्यो पवित्रताको प्रतीक स्वरूप नदीहरूका चाहिँ जलद्वारा मैले स्नान गरिरहेको छु, त्यो के गलत हो त? होइन। त्यसैले हामीले त्यो ती वस्तुहरूप्रति चाहिँ कृतज्ञताको भाव अर्पण गरेको, त्यसले के गर्छ भन्दाखेरि आफ्नो मनलाई निर्मल बनाउनलाई, आफूलाई उदात्तीकरण गर्नको लागि होइन, आफूलाई चाहिँ आफ्नो हृदयलाई विशाल बनाउनको लागि मद्दत गरिरहेको छ नि त। त्यसैले त्यस किसिमले चाहिँ सूर्यलाई अर्घ ग्रहण गर्नु अथवा जल ग्रहण गर्नुको त्यो रहस्य हो, त्यस किसिमको त्यो त्यहाँ प्रयोग हुन्छ। त्यसपछि वायु तत्त्व आयो। वायु तत्त्वको रूपमा चाहिँ हामी प्राणायाम गर्छौँ, त्यो उसमा आउँछ सन्ध्याको प्रसङ्गमा प्राणायाम गर्छौँ। अब जस्तो प्राणायाम होइन, प्राणायाम भनेको वायुको साधना हो। वायु जुन तत्त्व छ, अब त्यो तत्त्व चाहिँ अब किनभने प्राण चाहिँ एकछिन पनि रहेन भनेदेखि, एक मिनट पनि हामीले प्राण लिएनौँ भने हाम्रो जीवन सिद्धिन्छ। यस्ता चिजहरू हाम्रो जीवनका लागि, हाम्रो अस्तित्वका लागि चाहिँ अत्यन्त आवश्यक चिजहरू प्रकृतिबाट हामीले निःशुल्क रूपमा पाइरहेका छौँ होइन, बिना प्रयत्न हामीले पाइरहेका छौँ भने ती तत्त्वहरूलाई नै देवता मानेर होइन, त्यही वायुलाई चाहिँ हामीले वायु देवताको कल्पना गऱ्यौँ, जललाई वरुण देवताको कल्पना गऱ्यौँ होइन, तेजलाई, तेजको पुञ्ज सूर्यलाई सूर्य देवताको रूपमा चाहिँ हामीले सूर्यनारायणको रूपमा चाहिँ कल्पना गऱ्यौँ। त्यसै पृथ्वीलाई पृथ्वी माताको रूपमा चाहिँ कल्पना गरेर त्यो वास्तवमा के गरेको त भन्दा हाम्रो मनलाई उदार बनाउन खोजिएको, हाम्रो हृदयलाई विशाल बनाउन खोजिएको वास्तवमा। र कुनै पनि चिज जसले हाम्रो जीवनलाई उन्नत बनाउनको लागि अथवा जसले हाम्रो जीवनलाई चाहिँ अस्तित्वमा राखिराख्नका लागि मद्दत गर्दछ, ती चिजप्रति हामी कृतज्ञ बन्नुपर्छ भन्ने त्यो कृतज्ञताको भाव, त्यो चाहिँ त्यसलाई हामीले चाहिँ त्यो अब भनौँ न, अब अरू कसैले व्याख्या गरे अनुसार त्यो कुनै अन्धविश्वास होइन, त्यसले होइन, किन त्यो एउटा भावनात्मक कुरा हो नि त। त्यो भावनाद्वारा हामीले आफूलाई के बनाइरहेका छौँ त भन्दा हामीले आफूलाई आफ्नो भावनालाई उदात्त बनाइरहेका छौँ, आफ्नो मनलाई चाहिँ बडो उदात्तीकरण गरिरहेका छौँ। र जुन चिजले हामीलाई मतलब हाम्रो जीवनका लागि जुन चिज चाहिँ आवश्यक हो त्यो चिजप्रति हामी कृतज्ञ बन्नुपर्छ भन्ने यो भाव हामीले त्यहाँ व्यक्त गरिरहेका छौँ। त्यो शिक्षा पनि हामीले त्यहाँ पाइरहेका हुन्छौँ। त्यसपछि अब आकाश तत्त्व छ। आकाश तत्त्वलाई अब जस्तो आकाश शून्य, परम शून्यको चाहिँ प्रतीक हो आकाश भनेको होइन। अब त्यसमा चाहिँ अब जप तत्त्वद्वारा, जपबाट चाहिँ हामी आकाश तत्त्वको चाहिँ उपासना गर्छौँ। त्यसैले पृथ्वीमा चाहिँ स्पर्श गरेर पृथ्वीको चाहिँ उपासना भयो। त्यसपछि स्नानद्वारा चाहिँ जलतत्त्वको उपासना भयो। त्यसपछि सूर्य होइन, सूर्यलाई चाहिँ सूर्य त्यहाँ चाहिँ के छ भन्दा सूर्यमण्डलमा नै देवताको कल्पना गरेर त्यहाँ ध्यान गर्ने प्रक्रिया इत्यादि आउँछन्। अब त्यो चाहिँ तेज तत्त्वको उपासना भयो। त्यसपछि प्राणायामद्वारा वायु तत्त्वको उपासना भयो र अनि जपद्वारा चाहिँ आकाश तत्त्वको उपासना हुन्छ। किनभने आकाशमा के रहन्छ भन्दा शब्द रहन्छ, शब्द गुणकम आकाशम भन्छ कि स्पेसमा के रहन्छ, वैष्णव होइन, गाणपत्य, सौर, मैले पहिले भनिसकेको छु, बौद्ध, जैन। हाम्रो यहाँको परम्परामा हेर्दाखेरिमा बौद्ध र जैन पनि नेपाली समाजमा प्रचलित तान्त्रिक परम्परा हुन्, त्यसैले भन्नु खोजेको। अब यद्यपि इस्लाममा पनि तन्त्र छ, किनभने तन्त्र भनेको विधि त हो, विधि प्रक्रिया हो। त्यसैले उहाँ पनि अब त्यो उनीहरूले अल्लाह तत्त्व जुन भनेका छन्, एउटा हामीले चाहिँ ब्रह्म तत्त्व भने जस्तै त्यो तत्त्वसँग पुग्नका लागि जुन विधिको कुराहरू छन् त्यहाँ पनि छ। त्यहाँ पनि माला जप्ने प्रक्रिया छ। यहाँले देख्नुभयो होला, माला चाहिँ मुसलमानहरूले लिएका हुन्छन् है, त्यहाँ पनि मन्त्रदान इत्यादि कुराहरू हुन्छन्। अब त्यो चाहिँ अब हाम्रोमा यहाँ हाम्रो समाजमा त्यति नभएको हुनाले मैले त्यसलाई ग्रहण गरिनँ। बौद्ध र जैन चाहिँ हाम्रै त्यो उसमा चाहिँ छँदैछ, त्यस हिसाबले लिएको। भने अर्को चाहिँ उपचारमूलक तन्त्र, जसलाई सावर तन्त्र भनिन्छ। सावर मन्त्रहरू छन्। ती पनि अब लिखित रूपमा पनि पाइन्छन् त्यस्ता सावर मन्त्रहरू। अब कतिपय चाहिँ अब गोप्य रूपमा पनि रहेका होलान् भने केही चाहिँ लिखित रूपमा पनि उपलब्ध छन्। ती चाहिँ लिखित कुरा भयो भने मौखिक तन्त्रमा चाहिँ जस्तो अब धामी झाँक्रीका परम्पराहरू होइन, ती चाहिँ मौखिक परम्परामै छन्। अब अनि अब धामी झाँक्रीहरूले चाहिँ आफ्नो जेनेरेसन टु जेनेरेसन भन्छ, पुस्तादेखि अर्को पुस्तामा चाहिँ यसरी उनीहरूले आफैले मौखिक रूपमै हस्तान्तरण गर्दै गएको देखिन्छ। अनि त्यसपछि विभिन्न जातिहरूका खास गरी जनजातीय समाजमा चाहिँ चलेका चाडपर्वहरू, उनीहरूका संस्कारहरू पनि लिखित रूपमा छैन। जस्तो हामीहरूको चाहिँ होइन अब यो जातीय संस्कारहरू, 16 संस्कारहरू, 16 प्रकारका संस्कारहरू चाहिँ लिखित रूपमै पाइन्छ, व्रतबन्धदेखि के अरे जन्मदेखि लिएर मृत्युसम्मका। तर कतिपयको चाहिँ त्यो लिखित रूपमा छैन, उनीहरूका आफ्नै परम्पराका, कुल परम्पराका धामी झाँक्रीहरूले त्यसलाई सञ्चालन गर्दै आएका छन्। ती चाहिँ यी सबै वास्तवमा तन्त्र नै हुन् देखिन्छ। भने अब चाहिँ यति नै हो। अब यो चाहिँ खास विभागका विषयमा यिनी गर्न पाउने व्यवस्था होइन। यो चाहिँ राजाहरूले आफ्नो राज्यको सुरक्षाको लागि अथवा जनताको सुरक्षाको लागि गर्थे। त्यो चाहिँ आउँछ, जस्तो उसमा पनि आएको छ, मनुस्मृतिमा पनि आउँछ, कौटिल्यको अर्थशास्त्रमा पनि कुराहरू आएका छन्। त्यसैले राजाले आफ्नो राज्य विस्तारको क्रममा अथवा आफ्नो राज्यको सुरक्षाको लागि मारणको प्रयोग गरेको पाइन्छ है। अनि कसैलाई वशीकरण गर्ने प्रयोगहरू पनि गरेको देखिन्छ होइन। जस्तो विभिन्न जासुसहरूको पनि व्यवस्था भयो होइन, विषकन्याहरूको प्रयोग गर्ने गर्थे नि त पहिला पहिला होइन। विषकन्याको प्रयोग गरेर विरोधी राजाहरूलाई चाहिँ मार्ने, यो चाहिँ राजाको लागि चाहिँ छुट हो। त्यो पनि के भन्दा आफ्नो राज्य व्यवस्थालाई संरक्षणको लागि त्यो गरिएको हो। जस्तो भनौँ न, अब जस्तो राज्यले चाहिँ सेना राख्छ होइन, सेनासँग हतियार हुन्छ, सेनासँग बम पनि हुन्छ, न्युक्लियर बम पनि छ विभिन्न देशमा हो नि त सेनामा। त्यो राज्यले चाहिँ राखेको चाहिँ अवैध मानिँदैन, तर एउटा व्यक्तिले अथवा एउटा सानो सङ्गठनले चाहिँ हतियार राख्न थाल्यो भने त्यो चाहिँ के मानिन्छ? अवैध मानिन्छ होइन। अब यो यिनै कुरा हो। त्यसैले यो अभिचार कर्म अथवा यस्ता देवताको कल्पना गरेर अब हरेक अङ्गमा देवता छ र त्यो तत्त देवताले तत्त अङ्गको सुरक्षा गरिरहेको छ भन्ने भावना दृढ भयो भने त्यो भावनाले तपाईँलाई कति आत्मबलको विकास हुन्छ आफूभित्र, हुन्छ नि होइन। हो, यो चाहिँ त्यो पनि फेरि निरन्तर अभ्यासद्वारा हुने कुरा हो, फेरि एकै दिन मात्रै गरेर हुँदैन होइन। त्यो निरन्तर रूपमा गर्दाखेरिमा त्यो हुन्छ। जस्तो भनौँ न, हामी देख्छौँ नि कुनै व्यक्तिमा चाहिँ म हनुमान हुँ भन्ने कुराको त्यो चिन्तन गर्दै गर्दै साँच्चै हनुमान चढ्या भन्छौँ नि हामी, हनुमान चढ्यो फलानाको जिउमा भने के हो त भन्दा उसले निरन्तर हनुमानको चिन्तन गर्यो। आफूमा उसले के देख्यो, आफूमा उसले हनुमान र आफूमा एकाकारता ल्यायो। उसको मनलाई उसले यति त्यो एकत्रित गर्यो हनुमानमा कि हनुमानको चरित्रमा आफू एकाकार बन्यो अनि हनुमानको चरित्र उसमा आविष्ट भयो। त्यो शक्ति त हामीभित्रै छ, त्यो बाहिरबाट कसैले हालिदिएको त होइन। तर खालि त्यो मन त्यो रूपमा थिएन, मनले आफूलाई हनुमान जति शक्तिशाली छु म भन्ने विश्वास थिएन। त्यो निरन्तर चिन्तनद्वारा त्यो विश्वास उसमा जागृत भयो र अनि उसले हनुमानले जस्तै कार्य गर्न सक्ने क्षमता उसमा बन्छ। त्यसै हनुमान चढ्यो भनेको चाहिँ रुखेर चढ्न नसक्ने मान्छे पनि उपर रुखमा चढिदिन्छ नि। दिशामा चाहिँ चामुण्डा शक्ति चाहिँ बसेकी छिन् होइन। जया मे जागत, अगाडिपट्टि जया देवी छिन्, विजया पादपृष्ठ त पछाडिपट्टि विजया नामकी शक्ति छिन्, वाम पार्श्वे बायाँपट्टि चाहिँ अजिता नामकी देवी छिन्, दक्षिणमा चाहिँ अपराजिता नामकी देवी छिन्, शिखा मेरो शिखामा चाहिँ उद्योतिनी नामकी के अरे शक्ति छिन्, मूर्धनी शिरमा चाहिँ उमा छिन्, निधारमा मालाधरी नामकी देवी छिन्, भ्रुवौ भनेको यो दुईवटा भ्रुकुटीमा चाहिँ यशस्विनी छिन्, त्रिनेत्रा मेरो तिनवटा नेत्र, दुईवटा नेत्र यो ज्ञान चक्षुमा चाहिँ यमघण्टा छिन् होइन, इत्यादि त्यो कल्पना गरेर आफ्नो शरीरका सारा अङ्गहरूमा चाहिँ देवीहरू रहेको। अब यो देवी भनेको यो शाक्त परम्परामा देवीहरू भए, तपाईँले वैष्णव परम्परामा गएर विष्णु कवच हेर्नुभयो भने त्यहाँ विष्णुसँग सम्बन्धित देवताहरू आउँछन् कि, किन आफ्नो जुन परम्परा छ नि त्यही अनुसारको देवता हुन्छ नि त। किन हाम्रो आफूले त त्यही अनुसारको देवताको कल्पना गरेका हुन्छ नि त, शक्ति त्यही अनुसारको कल्पना गरेका हुन्छ। अब त्यहाँ तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ अनिरुद्ध, प्रद्युम्न होइन, अथवा विष्णुका अरू पार्षदहरूलाई चाहिँ आफ्नो शरीरमा धारण गरिन्छ, गरेर आफूलाई चाहिँ त्यो देवतामय बनाइन्छ। किनभने यहाँ सबै शक्ति नै शक्ति धारण गरेपछि त तपाईँ आफू के बन्नुभयो त? महाशक्ति स्वरूप बन्नु भएन।
अनि तपाईँ विष्णु वैष्णव परम्परामा हुनुहुन्छ भने तपाईँले विष्णुका शक्तिहरूको भनौँ विष्णु देवताकासँग सम्बन्धित अरू देवताहरूलाई धारण गरेपछि तपाईँ के भन्नुभयो? तपाईँ विष्णु स्वयं विष्णु बन्नु भएन। त्यसैले आफूलाई स्वयं विष्णु बनाएर, आफूलाई स्वयं शिव बनाएर, आफूलाई स्वयं शक्ति बनाएर अनि त्यही शक्तिसँग एकाकार भएर अनि त्यही शक्तिको उपासना गर्ने भन्छ तन्त्रले। यस किसिमले आफूलाई चाहिँ देवतामय बनाइसकेपछि अनि आफूमा त्यही हो शक्तिको जागरण भनेको। त्यो चाहिँ दृढ चिन्तनद्वारा, त्यस किसिमको अभ्यासद्वारा चाहिँ हुनुपर्छ। अब त्यसरी अब हाम्रो परम्परामा त नभएको कुरा होइन, तर हामीले यसलाई के गर्यौँ भन्दा केवल पाठ गऱ्यौँ कि केवल पाठ गऱ्यौँ, त्यो पनि अब दसैँमा ल है चण्डीको पाठ गर्नु पऱ्यो नि, अरू नसक्ने अध्याय पाठ गर्नु पऱ्यो भनेर केवल पाठमा चाहिँ हामीले यसलाई ल्यायौँ। जबकि यो हामीले अभ्यासमा, निरन्तर अभ्यासमा ल्याउनु पर्ने कुरा थियो होइन। यसरी निरन्तर अभ्यास यसरी गरेका साधकहरू यम नियम, जस्तो यम होइन, यममा त आहार विहार शौच इत्यादि कुराहरू आउँछ। नियममा तपाईँको चाहिँ अहिंसा सत्य अस्तेयको कुराहरू आउँछ। तपाईँको मनमा चाहिँ हिंसाको भाव छ भने तपाईँले त्यो योगमा प्रवृत्तै हुन सक्नुहुन्न, योगमा सिद्धि प्राप्त गर्न सक्नुहुन्न। हिंसा भने फेरि त्यो बाहिर हतियार लिएर काट्ने मात्रै हिंसा होइन, मानसिक हिंसा हुनु, त्यो त कायिक हिंसा नै भयो। कायिक हिंसा चाहिँ छैन, तर मनले चाहिँ ए फलाना मान्छे मर्दै हुन्थ्यो, त्यसको चाहिँ होइन कुभलो होस्, त्यसको सत्यानाश होस् भनेर सोच्नु पनि हिंसा हो नि त होइन। यस किसिमको भावना भएन, तपाईँको मन एकदम शुद्ध छ, निर्मल छ भने चाहिँ छिटो यसमा चाहिँ सफलता प्राप्त हुन्छ। अब होइन भनेदेखि सफलता प्राप्त हुन सक्दैन। यी धेरै कुराले चाहिँ असर गरिराखेको हुन्छ। त्यसैले कोही मान्छे छिटो हुने, कोही मान्छे नहुने देख्दाखेरिमा चाहिँ मान्छेलाई अविश्वास पनि हुन्छ, नहुने होइन, पहिला भइराखेको हुन्छ। तर त्यो कारण के त भन्दाखेरिमा यिनै कुराहरूले चाहिँ डिपेन्ड गरिराखेको हुन्छ, निर्धारित भइराखेको हुन्छ। तर हुँदै होइन भन्ने चाहिँ होइन। के सोध्नुहुन्छ?
अघि नै हामीले त्यो सिद्धिको कुरा गऱ्यौँ नि, त्यो सिद्धि र मुक्तिमा चाहिँ
यस मुक्ति र यसमा
अघि नै हामीले सिद्धिको कुरा गऱ्यौँ नि, के के त्यो गर्ने शरीरलाई जस्तो कतै कुञ्जेरी कतै कुञ्जेरी यस्तो यस्तो गरेर शरीरलाई शुद्ध गराएर सिद्धि र मुक्तिमा चाहिँ त्यो अर्थमा चाहिँ के फरक?
के?
त्यसबाट सिद्धि मात्रै हो कि मुक्ति पनि सम्भव?
ठिक छ, हो। यस्तो छ हो, त्यो चाहिँ यस सम्भव छ। सिद्धि भनेको चाहिँ कामनापरक हुन्छ होइन, मुक्ति भनेको चाहिँ निष्काम हुन्छ। भनेको मतलब निष्काम भन्नाले पनि अब हुन त मुक्तिको चाहना गर्नु पनि काम त कामना नै हो, तर अब सिद्धिमा चाहिँ के हुन्छ भने लौकिक सिद्धिहरू जस्तो भनौँ धेरै धनी बनौँ अथवा होइन यस्तो यस्तो होस् भन्ने जुन हुन्छ नि, त्यो कामना सकाम भाव हुन्छ त्यसमा।
कामना।
भने मुक्तिमा चाहिँ मुक्ति भनेको चाहिँ त्यो वास्तवमा त्यो कुनै चिजको प्राप्ति होइन मुक्ति भनेको। हेर्नुहोस् है, एउटा बडो विचित्र छ। त्यसै के हो त मुक्ति भने भन्ने कुरा आउँछ, उसमा आउँछ तपाईँ के अरे मोक्षो हि नाम नैवान्यः स्वरूप प्रथनम हि सह होइन। अनि मोक्ष भनेको केही पनि होइन अरे अर्को, त्यो के हो त भन्दाखेरिमा आफ्नो स्वरूपलाई जान्नु नै मोक्ष हो भन्छ। अनि स्वरूप के हो त भन्दा स्वरूपम चात्मनः संवित, आफ्नो स्वरूप भनेको के हो भन्दा चेतना हो। आफूलाई पूर्ण चैतन्यका रूपमा जान्नु, पूर्ण चैतन्य नै म हो, पूर्ण चैतन्य त्यो सत चित र आनन्द हैन स्वरूप हो म भनेर आफूलाई जान्नु र त्यो आनन्दमा मग्न हुनु नै मोक्षको अवस्था हो भनेर भनिएको छ। त्यो चाहिँ मोक्षको अवस्था हो भने अब सिद्धिको अवस्था भनेको चाहिँ विभिन्न प्रकारका सिद्धिहरू, जस्तो भनौँ कसैलाई धन सम्पत्ति चाहियो, कसैलाई धन सम्पत्ति चाहियो भनेको स भनेको त्यो ब्रह्म तत्त्व अथवा त्यो शिव तत्त्व नै म हुँ, त्यो खालको
मेरो लागि फेरि यो अरू मन्त्र सम्झन्छु।
हामी ध्यान गर्दैछौँ, अब नबोल्न भन्नु होला।
चाहिँ मनमा त्यो खालको विचार आओस् र अनि त्यो उच्चारण गर्नु पर्दैन, खालि श्वास लिँदाखेरिमा चाहिँ स सो सो र छोड्दाखेरिमा हम, र अनि त्यो बिस्तारै लिएर बिचमा एकछिन हामी त्यसलाई अन्तराल मतलब रोकौँ है, त्यसलाई मध्यधामको विकास भन्छ। मध्यधाम भनेको नि बिचको श्वास लिनु र पूरक, त्यो लिनु र छोड्नुको बिचको जुन अन्तराल हो त्यसलाई चाहिँ अलि लामो बनाउने प्रयास गरौँ र बिस्तारै छोडौँ। यो प्रक्रियालाई चाहिँ दोहोऱ्याइरहौँ। अब यसमा चाहिँ अब यो भिन्न खालको पनि अनुभूति हुनसक्छ, तर सामान्यतया जब हामी त्यो एउटा कुम्भकको अवस्थामा हुन्छौँ, तपाईँले यो क्षेत्रमा चाहिँ एक प्रकारको त्यो विभिन्न तरङ्गहरू निस्किएको र त्यहाँ चाहिँ ज्योति अथवा त्यो चाहिँ देख्नुहुन्छ। अनि अब कसैलाई चाहिँ अब निद्रा लाग्न पनि सक्छ है, अब यो लाग्न सक्छ, छोडिदिनुहोस्, त्यसमा कुनै नगर्नुहोस्, जतिन्जेल सकिन्छ कसै निद्रा लागेको बेलामा अनि लागोस्, फेरि बिउजिनु भयो भने फेरि त्यो प्रक्रियालाई दोहोऱ्याउनु होला, केही गरौँ है त।